Hello, good morning everyone from Panauti. हामी पनौतीमा आइरहेका छौँ अहिले। यो पनौतीबाट यता काठमाडौँबाट आउने बाटो हो यतापट्टि चाहिँ। यताबाट यसो गयो भने यता पर पर गयो भने यता नवबुद्ध पुगिन्छ। यता माथिको एउटा बाटो छ, त्यहाँ माथि बाटो भन्छ। हामी गोरखनाथ डाँडामा जाने। यहाँ साथीहरू ह्याप्पी होली, हेलो साथीहरू, हामी आज गोरखनाथ डाँडामा जाँदैछौँ। यताबाट माथि जाने हो। आज होलीको दिन परेको होले अब भाइहरू पनि ह्याप्पी होली भनेर भर्खर गए। सबैलाई ह्याप्पी होली फ्रम पनौती। साथमा रहनुहोला। यहाँहरूलाई हामी गोरखनाथ मन्दिरमा लिएर जान्छौँ। यसलाई दलिन चोक पनि भन्दै थियो अरे पहिला पहिला भन्ने जानकारी आइयो। जाउँ साथीहरू, let's go. ल साथीहरू आउनुहोस् है, हामी चाहिँ गोरखनाथ डाँडामा जाँदैछौँ। त्यहाँबाट यस्तो परिदृश्यहरू देखिन्छ, यस्तो रमाइलो भ्यूहरू हेर्दै हेर्दै, पनौतीको सुन्दर दृश्यहरू हेर्दा हेर्दै हामी यसरी जान सक्छौँ। हेर्नुहोस् यस्तो रमाइलो छ, बादलको घुम्टोहरू पनि लागिरहेछ त्यहाँ, हेर्नुहोस्। अब यहाँलाई हामी गोरखनाथ मन्दिर पुऱ्याएरै छोड्छौँ। आउनुहोस्, साथ दिनुहोस् साथीहरू। हेर्नुहोस् सुन्दर पनौती बस्तीहरू यस्तो देखिन्छ। हेर्नुहोस् के रमाइलो छ, निकै सुन्दर छ। साथीहरू पनौती सहरबाट यहाँ स्मारक क्षेत्रबाट अलिकति माथि आएपछि त्यहाँ माथि जाने ठाउँ छ। त्यहाँ चाहिँ गोरखनाथ जाने चाहिँ यस्तो यो गेट हो। यहाँबाट माथि जानुपर्ने हुन्छ। त्यहाँबाट गोरखनाथ मन्दिर यहाँबाट प्रवेश गरेर यहाँ खुड्किलो खुड्किलो चढेर जानुपर्छ। यस्तो खुड्किलो रहेको छ, साइनबोर्ड यस्तो राखिएको छ। हेर्नुहोस् हेर्नुहोस्, ल आउनुहोस् है, हेर्नुहोस् गोरखनाथ मन्दिर जाने यहाँ चाहिँ यस्तो साइनबोर्ड छ, यहाँ माथि हेर्दा देख्न सक्नुहुन्छ। यहाँ यस्तो सिँढीहरू रहेको छ, त्यो सिँढी चढ्दै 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 जानुपर्छ। हेर्नुहोस् यहाँको स्थानीय बासिन्दाका अनुसार यहाँ 10 मिनटमा यहाँ पुगिन्छ भन्ने जानकारी पाइयो। हेरौँ हामी कति समय लाग्छ, यहाँ देखाउनु छौँ। हेलो सर, के छ हजुर?
हजुर हजुर सर,
गोरखनाथ मन्दिरतिर हो क्या हो?
यसो गोरखनाथ मन्दिर उक्ल्यौँ भनेर सर।
ए सुवा सुवा भयो त यार। खोइ खोइ हाम्रो गौतम सर खोइ?
अहिले सर म त सर आउँदै हुनुहुन्छ, तल तल आउँदै हुनुहुन्छ,
ए गौतम सर आउनु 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 है आउनु। तिनजनाको ग्याङ यहाँ ग्याङ हिँड्दैछौँ सर है।
आउँदैछ आउँदै।
सल्लाहघारी सल्लाहघारी सुसायो भन्छ नि, कस के भन्छ, गीतै आउँदैन यार। सल्लाहघारीको बाटो हिँड्दैछौँ। आउनुहोस् है सरहरू आउनुहोस्, गजब दामी छ नि ठाउँ त यार। अब हामी यस्तो सिँढीहरू उक्लेर जानुपर्छ गोरखनाथ मन्दिर जानको लागि। हाइकिङको लागि चाहिँ दामी रहेछ नि सर,
दामी रहेछ सर,
दामी रहेछ। अनि यसो यतापट्टि हेऱ्यो भने पनौती सहर हेर्नुहोस् त, जङ्गलको छेल छेलबाट हेर्दाखेरि यस्तो देखिन्छ। त्यो तल बाजागाजा पनि बजाइरहेछ। यी सङ्कटामाईको जात्रा छ आज। ल है साथीहरू आउनुहोस् है सर। कता हो खोइ तपाईँ, कता हराएको?
आइरहेको छु सर, आइरहेको
ए आउनुहोस् है आउनुहोस् ल। हरायो आफ्नो सर, हरायो हिँड्दा हिँड्दा।
ल सर।
खोइ गौतम सर कता हरायो फेरि, तलतिरै हराउनु भएछ उहाँ त। आउनुहोस् है आउनुहोस् आउनुहोस्। हिँड्न चाहिँ म साथीहरूभन्दा तगडा रहेछु, साथीहरू आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ रेस्ट गर्दा गर्दै। म चाहिँ माथि पुगिसकेँ हौ, माथि पुगिसकेँ। आउनुहोस् है सरहरू आउनुहोस्। खोइ कति तल हुनुहुन्छ उहाँहरू, हिँड्नु सक्नु भएन सर। खै ल पनौती साह्रो हेर्नुहोस् जङ्गलबाट यस्तो देखिन्छ। हामी तिनजना भ्लगरहरू यहाँ फाइनल्ली गोरखनाथ मन्दिर आइपुग्न लागिसक्यो। चन्द्र सर हात हल्लाउँदै हुनुहुन्छ, हिँड्नु सक्नु भएन क्या हो, खोक्दै पनि हुन्छ उहाँ।
अलिकति
खै हाम्रो गौतम सर कता हो?
सर
खै ऊ तल पो हुनुहुन्छ। आउनु सर आउनुहोस्, आउनु, हात दिन्छु हात दिन्छु, आउनु आउनु आउनु। ल सर आउनु। ल हामी जाँदैछौँ है। ए धन्नै लडेको यार। ओहो यस्तो ठाउँमा आइपुग्यो हामीहरू। हेलो साथीहरू, हामी फाइनल्ली गोरखनाथ मन्दिर परिसरमा आइपुग्नै लागिसक्यौँ। तर यहाँ बाटोमा छेउमा चाहिँ सामाजिक दूरी कायम गरौँ, अनावश्यक भिड नगरौँ भनेर अटो नेपाल भन्नेले क्यासकोले राख्नु भएको साइनबोर्ड हामीले देख्यौँ। सायद यो कोभिडको टाइममा होला या त यहाँ यसै प्रचलन होला, त्यो चाहिँ हामीले कसैले सोध्न पाइएन। मान्छेहरू कोही पनि हुनुहुन्न थियो यहाँ। त्यही भएर गोरखनाथ डाँडामा आउने क्रममा हामी यस्तो ठाउँमा आइपुगेछौँ। हेर्नुहोस् यो ठाउँमा यहाँ चाहिँ पिकनिक खानेहरूको लागि पिकनिक स्पोट पनि देखियो।
अगाडि माथि गणेश भगवान पनि देखिन्छ। गणेश भगवान राख्नु भएको छ, श्री गणेशाय नमः भनेर जाने होला सायद यहाँ आउनेहरू। अब जान्छौँ हामीहरू, साथमा रहनु यहाँहरू। साथीहरू, हामी गोरखनाथ डाँडा जाने क्रममा यहाँ बाटोमा आकाश विनायक मन्दिरमा आइपुग्यौँ। आकाश विनायक यस्तो रहेको छ। आकाश विनायक भगवान विनायक यहाँ हुनुहुन्छ। यहाँहरू साथमा रहनु होला। यसो हेर्नुहोस्, यतापट्टि यस्तो परिदृश्यहरू देख्न सकिन्छ। त्यहाँ गणेशजी हुनुहुन्छ, कार्य विनायक छ त्यहाँ चाहिँ यहाँ कार्य विनायक देखिन्छ। कार्य विनायक यहाँ हो। त्यसपछि यहाँ आकाश विनायकको परिसर यो रहेको छ। आकाश विनायक यहाँ उभिएर दर्शन दिँदै हुन्छ, दर्शन दिँदै हुन्छ भक्तजनहरू दर्शनार्थीहरूलाई। आकाश विनायक यस्तो यस्तो रहेको छ।
साथीहरू, गोरखनाथ डाँडा जाने क्रममा यहाँ आकाश विनायक भन्ने विनायक चाहिँ यहाँ हुनुहुन्छ। यहाँ हेर्नुहोस्, आकाश विनायकको दर्शन गर्नुहोस्। र यहाँ अलि माथि पुगेपछि यहाँ हो मानिसहरू सांस्कृतिक कार्यक्रममा व्यस्त देखिन्थ्यो। गोरखनाथ परिसर यही हो र गोरखनाथ परिसर वरिपरि चाहिँ यहाँ पिकनिक आउने मनाउन आउनुभएका मानिसहरूको केही चलपल देखिन्थ्यो भने यो ठाउँमा हामी आइपुग्दा यहाँका परिदृश्यहरू यस्तो देखिन्थ्यो। यहाँ श्री गोरखनाथ मन्दिर संरक्षण संस्था भनेर लेखेको छ। यहाँ यतापट्टिबाट चाहिँ पुरै भ्यूहरू, पुरै वरिपरिका दृश्यहरू हेर्न सकिन्छ। यहाँ चाहिँ अगाडि गोरखनाथ बाबाको यहाँ चाहिँ के भन्छ यसलाई होम गर्ने अर्थात् यज्ञ गर्ने यज्ञस्थल जस्तो देखिन्छ। हरेक गोरखनाथ मन्दिरमा यस्तो स्थान हुने गर्दछ र यहाँ पनि छ। यहाँ चाहिँ गौतम बुद्धको मूर्ति लगायत मूर्तिहरू राखिएको देखियो। यो भित्र यो ताला यहाँ चाहिँ बन्द जस्तो देखिन्छ। यो भित्र हामी चाहिँ प्रवेश गरेनौँ। शिवलिङ्ग पनि देखिन्छ यहाँभित्र, बुद्ध पनि देखिन्छ। सायद सबै ओमकार समुदायका धर्मावलम्बीहरूको लागि चाहिँ यो राखिएको हुनसक्छ। यहाँ चाहिँ हामी गीत गाएर केही समय रमाइलो गरेका थियौँ, तर यसमा चाहिँ यहाँहरूलाई हाम्रो स्वर, हाम्रो भोइस सुनाइयो भने यहाँहरूलाई बेहोस हुनुहोला भनेर डरले हामीले चाहिँ यस्ता हामीले साउन्ड म्युट गरेका छौँ र हामी गीत पनि गाइरहेका छौँ। तर इसाराले बुझ्न सक्नुहुन्छ, अब हामी चाहिँ नाच्दैछौँ, हाम्रो गौतम सर पनि नाच्दै हुनुहुन्छ, हामी नाचिरहेछौँ, हामी झुमिरहेछौँ यो गोरखनाथ डाँडामा। तर हाम्रो भोइस चाहिँ निकै नराम्रो, हाम्रो कुनै पनि गीत गाउने कला नभएको हुनाले हामीले यसलाई म्युट गरेका छौँ। तपाईँहरू हाँस्नुहुनेछ र कस्तो कस्तो कमेन्ट आउला भनेर हामीले यस्तो राखेका छौँ साथीहरू। अब हामीहरू यस गोरखनाथ डाँडाबाट तल झर्दैछौँ। झर्दाखेरि झर्ने क्रममा पनौती सहर यस्तो सुन्दर देखिन्थ्यो। यसै सुन्दरताको कुनै पनि बखान गर्न सकिने अवस्था रहेको छैन र यो पुरापूर्वकालमा यस स्थानलाई पाञ्चल भनेर भनिन्थ्यो रे, पाञ्चल देश अथवा पाञ्चल स्थान भनिन्थ्यो रे। त्यसैले गौतम बुद्धको पूर्वजन्म स्थल यही पाञ्चल देशमा भएको थियो भन्ने किंवदन्तीहरू अर्थात् पुस्तकहरूमा पढ्न पाइन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्राष्ट्रिय नेपाल युट्युब च्यानलका सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। गोरखनाथ डाँडा अथवा अर्थात् गोरखनाथ मन्दिर, पनौती, काभ्रे पलाञ्चोक।